अब फेरि हाम्रो चलन अब भन्नुपर्दा होइन, हाम्रो चलनमा के थियो भन्दाखेरि सबै भाइ गरेर एउटा श्रीमती मान्ने चलन त्यस्तो भयो, एउटा श्रीमती।
ए, 3 भाइको एउटा श्रीमती।
अब त्यस्तो भइसकेपछि
अनि तपाईँलाई पनि 3जनासँग बस्नुपर्छ भनेर भन्नुभयो घरमा?
भन्यो, अब भन्यो, भनिसकेपछि म त अब सक्दैन, अब त्यो अलि मभन्दा पनि जेठो पर्छ, अब जेठान झैँ
कति वर्ष जेठो
होला, 10-12 वर्ष जेठो होला सायद। त्यस्तो गर्दा गर्दै बस्नुपर्छ भने जेठोसँग त म बस्दैन भने जेठोसँग बसिनँ, हामी दुईवटा भाइसँग अनि मैले बसेँ।
ए, माइलो र कान्छोसँग चाहिँ तपाईँ बस्नुभयो। अनि अहिले चाहिँ तपाईँ माइलो र कान्छोसँगै बस्नु भएको छ दुईजनासँग?
अहिले अब फेरि सँगै छैन।
छैन। के भयो त कुरा?
अब अहिले म कान्टोसँग छु, माइलो आफ्नो श्रीमान चाहिँ छैन अहिले।
हजुर।
दाइले अलि झगडा भाइले राम्रो गर्छ, मलाई नराम्रो गर्ने, अलि शङ्का लिने चलन पछि के त्यो शङ्का लिने जस्तो भयो।
ए,
भए पनि अब आफ्नो त श्रीमान त आफ्नो श्रीमान हो, फेरि हामी दुईको अलि डिस्कस पऱ्यो, त्यो अर्को केटीसँग बस्दो रहेछ है, बस्दो रहेछ, डिस्कस पर्दा त्यसलाई खुसी भयो, म तँसँग बस्दैन भन्छ।
ए,
हामी पनि अब तँ बस्दैन भन्दै म बस्नु कहाँ भन्छ होइन, झगडा परेको बेला मलाई पनि चाहिएन भन्दाखेरि त्यो अरूसँग गयो, अर्कै लिएर गयो।
ए, तपाईँको आफ्नो जोसँग बिहा गर्नुभएको खिमजाङ ऊ चाहिँ तपाईँलाई छोडेर गयो, अनि तपाईँ चाहिँ उसको भाइसँग अहिले कान्छासँग।
अहिले मसँग छैन, छोडेर गयो। अहिले भाइसँग म बसेको छु,
ए, कति समयसम्म चाहिँ तपाईँ त्यसरी बस्नुभयो त दुईजनासँग?
दुईजनासँग बस्यौँ अब लगभग 6-7 वर्षसम्म बस्यौँ।
बच्चा पनि?
बच्चा पनि छ, जेठोको पनि छ, कान्छोको पनि छ।
ए, जेठोको पनि छ कान्छोको पनि। कतिवटा बच्चा छ?
जेठोको छोरा छ, जेठीको कान्छीको छोरी छ अहिले छ।
छोरी छ। ए, अब यो चलन रहिराखेको ठिक जस्तो लाग्छ कि तपाईँलाई यो चलन अब हराएर गएको राम्रो जस्तो लाग्छ?
परम्परा राम्रै मिलेर बस्यो भने त अब राम्रो मिलेर बस्यो, यताउता गऱ्यो भने त जस्तै हाम्रो पाँच हात पाँचै औँला भयो भने सामान सजिलो हुन्छ नि, त्यस्तै राम्रै हो। अब मिलेन भने पछि गाह्रो हुनुभन्दा यो चलन नराम्रो हुनुभन्दा नहुनु राम्रो। बिचमा के सुरुबाटै आफ्नो यो अर्कै ल्याउँछ, यो अर्कै ल्याउँछ, आफ्नो हुन्छ भनेर एक कुरो सोच हुन्छ नि, एक कुरो सोच हुन्छ आफ्नो, एक कुरो छ। अहिले हामी एक कुरो छौँ नि, त्यस्तै त हो।
तेन्जिङको खिमजाङ तेन्डुपसँग भोलिपल्ट बिहान सबेरै उनको पसल नजिकैको पँधेरोमा भेट भयो।
अब चाहिँ पहिला हाम्रो आमा बुवाको पालामा चाहिँ त्यस्तै थियो। त्यो अब पछि हामी हाम्रो पालामा चाहिँ हामीले छोडिदिएर चाहिँ घरबाट चाहिँ यता टाढा निस्केर आयौँ।
तपाईँ कत्रो हुनुहुन्थ्यो अनि दाइले बिहा गरेर लिएर आएको भाउजू कत्रो हुनुहुन्थ्यो पहिला?
म त्यतिखेर 12-13 वर्षको थिएँ।
हजुर।
अनि उनीहरू त ठुलै थियो, दाइ भाउजूहरू त अलिक।
तपाईँहरू त अब अहिले आफ्नो गाउँ बरगाउँ छोडेर चाहिँ अहिले सदरमुकाम सिमकोट आएर बस्नुभएको छ होइन? यो चाहिँ कसरी निर्णय गर्नुभयो तपाईँहरूले?
अब त्यो गाउँ बस्नुमा पनि हल्का उ गर्नलाई अब त्यो गाउँ बसेर हल्का त्यो पैसा पनि अलिक कमै हुन्छ गाउँतिर पैसाको, त्यही भएर बजारतिर हल्का हल्का कमै हुन्छ कि भनेर चाहिँ यता आएको।
अनि अब यो प्रथा चाहिँ तपाईँलाई ठिक लाग्छ कि होइन, यो फेरिनुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
अब यो प्रथा फेरिनुपर्छ जस्तो लाग्छ मलाई। पहिला त अब त्यस्तो भइरहेको थियो, हाम्रो भनौँ न भेडासेडा पाल्ने चलन थियो। अब सबै कोही कता कोही कता जान्थ्यो। अब सबै त्यस्तो हाम्रो